कथा सुनेर सबैको जीवन मङ्गलमय होस् है। अब म यो अयोध्याकाण्ड पुगेकी छु। यो भानुभक्त रामायणको अयोध्याकाण्डका केही श्लोक वाचन गर्छु। कसरी वाचन गर्ने रहेछ म सिकाउँदै जान्छु, सुन्दै जानुहोस् है। कति राम्रो प्रसङ्गमा पुगेको छ यहाँ, हेर्नुहोस् है। म आज यो 36औं श्लोकदेखि अयोध्याकाण्डको श्लोक वाचन गर्छु। यस्तै हो सुन कर्मका वश हुँदा बस्दैन एक ठाम रही, कस्तै कोही हवस अवश्य करले जानु छ जहाँ गई। कर्मैको फल भोग गर्छ दुनियाँ, यही चित्तमा ल्याउ भाइ। आमैले यही बात बुझिकन बिदा दिनु हवस् हामीलाई। हेर्नुहोस् है, अब वनवास जाने क्रममा हुन आँटेको छ, यो प्रसङ्ग पुगेको छ। यो बिन्ती गरी पाउमा जब पर्या बिदा दिई मन बुझाई, आँसु थाम्न कठिन भयो र बहुतै रोइन् शरीरै रुझाई। आशीर्वाद वचन समेत मिलिगयो ताहाँ बिदा रामलाई। लक्ष्मणले पनि साथ जान्छु म भनी बिन्ती गर्या जानलाई। ल अब जाने बिदा भयो, लक्ष्मण पनि जान्छु भन्न थाले। हेर्नुहोस् है, जङ्गलमा वन जाने विचार समय पर्छ। लक्ष्मणलाई हिँडलौ भन्या र रघुनाथे सीता भयामा गया। सीतालाई तिमी ता घरै बस भनी पहिले त भन्दा भया। पंखा छत्र चमर रहित प्रभु कनै देख्दा त शङ्कित भइन्। सीतालाई थाहा छैन क्या कारण हुन गो भनिकन सीता हात जोडी सामने भइन्। हैन, सीतालाई त केही थाहा छैन, अहिलेसम्मको यत्रो घटना सीतालाई केही पत्तो छैन। हेर्नुहोस् है, वन जाने कुरो केही थाहा छैन। शङ्कित जानकीलाई देखि प्रभुले तिमी घरैमा यहाँ सासूको टहलै गरिकन रहु वर्षै त चौधै महा। हेर्नुहोस्, रामले सीतालाई भन्नुभयो। कति राम्रो प्रसङ्ग छ। हजुर सबैले लाइक सब्सक्राइब सेयर गरिदिँदै जानुहोस् न, यो रामायण कथा सबै माझ पुगोस्। लौ त सबैले यस्तो चिन्ह छ हजुर, त्यहाँ छोइदिनुहोस् त, सबै माझ पुगोस् है। अनि सेयर गरिदिनुहोस्, त्यहाँ सब्सक्राइबको बटन छ, सब्सक्राइबमा छस्स छोइदिनुहोस्, माथि घन्टी बजाइदिनुहोस् है। जय श्री राम लेख्नुहोस् एउटा कमेन्टमा। कति राम्रो कथा, यस्तो भानुभक्त रामायण पवित्र रामायण छ। हेर्नुहोस् है, रामले भन्नुभयो तिमी सीता 14 वर्ष यहीँ बस है, घरमै बस, आफ्नी सासूको सेवा गरेर बस भन्नुभयो। पिताको वचनै पतिको, यहाँ पिताको है, पिताको वचनै लिसिरौ परे जान्छु म वनमा प्रिय, 14 वर्ष बिताई जल्दी म यहाँ फेर्न्या छु निश्चय श्रिय। यस्ता बात प्रभुका सुनिकन तहाँ सीताजी मूर्छा परिन्। पहिले ज्योतिषीको कुरो सब कहीँ छोड्दिन सेवा भनिन्। ल सीताका यति बात सुन्यार खुसी भई साथै सीताजी लिया, ब्राह्मण खुसी सदा रहुन् भनी तहाँ दौलत बहुतै दिया। कौशल्याजी जहाँ थिइन् तहीँ गई लक्ष्मणजीले कौशल्याजी जहाँ थिइन् तहीँ गई लक्ष्मणजीले बिन्तीलाई माता मेरी पिछा भइन् भनी तहाँ सुम्प्या सुमित्राजीलाई। यति काम गरी रामका हुकुमले लक्ष्मण तयारी भया। ल हेर्नुहोस् है, सीता लक्ष्मण साथमा रघुनाथे राजा भयामा गया। कति राम्रो हेर्नुहोस् त। सबैले लाइक सब्सक्राइब सेयर गरिदिँदै जानुहोस् है। भानुभक्त रामायण वाचन गर्दैछु, एक लाइक गरिदिनुहोस् न सबैले। लौ त, यस्तो चिन्ह छ हेर्नुहोस् त, त्यहाँ सब्सक्राइब पनि चिन्ह छ, त्यहाँ सब्सक्राइब अङ्ग्रेजीमा लेखाएको छ, छोइदिनुहोस् है। बिदा हुन पिता, बिदा हुन पिता जिथै जब सीता लक्ष्मणले रामज्यू गया। यस्तो देखि असह्य भो र दुनियाँ सब शोक गर्दा भया। ल रामजी जान लाग्दा बडा दुःख भए, सबै दुखी भए। सीताराम कन दुःख यो हुन गयो, कैकेयी दुष्टै भई। सीता आज कसरी दुःख सहनिन् घोर जङ्गलैमा गई। यो अन्याय भयो यहाँ त नबसौँ, जाऔँ प्रभुका सँगै। रामलाई छोडिया रामलाई छोडिया कसो गरी बसौँ, बुझेन मन ता नगई। ल हेर्नुहोस् कति मिलाएर लेख्नु भएको छ है, यो छन्द अति पवित्र छ हेर्नुहोस् है। यस्ता बात गरी लोकले त बहुतै शोक गर्न लाग्या भनी, सब विस्तार गरी वामदेव ऋषिले सबलाई बुझाया पनि। ल सबै कुरो वामदेव ऋषिले अब सम्झाउन थाल्नुभयो। हेर्नुहोस् है कति राम्रा कथाहरू छन्। हे लोक हो अति गर्दछौ तिमी त शोक, यो शोक त छाडिदेऊ। साक्षात् विष्णु यी हुन् भनेर मनले श्रीरामलाई जानिलेऊ। पृथ्वीको सब भार हरेर रघुनाथे फिर्छन् यी जान्छन् कहाँ। साचा हुन् यी कुरा अवश्य तिमीले खेद किन मान्यौ यहाँ। यस बातले ऋषिले मनुष्यहरूको खुब मन बुझाइदिया। पहुँच्या राम पनि कैकेयी र दशरथे जहाँ बस्याका थिया। यति पवित्र छ हेर्नुहोस्। लाइक गरिदिनुहोस् न हजुर सबैले। लौ त जहाँ जहाँबाट हेर्नुहुन्छ सबैलाई स्वागत छ, प्रेम प्रणाम छ है। सब्सक्राइब गरिदिनुहोस्, लाइक सेयर सब्सक्राइब गरिदिँदै जानुहोस् है। यति राम्रो कथा छ हेर्नुहोस् त। हे मातर वन जानलाई अब त आयौँ जना तिन चली, बिदा जान मिलोस् म जान्छु वनमा, रिस राग रति भरे नली। बिदा होस् अब हामी तिनजना हिँड्न आँट्यौँ भनेर कैकेयीसँग बिदा मागे रामले है। हेर्नुहोस्, आज्ञा जान मिलोस् पिताजीकी पनि, जान्छु सदा खुस म छु। दुःख पाउनन् कि भनी पिताजी कन शोके, मनमा नलागोस् कछु। कैकेयी यति बात सुनि खुसी भई बिस्तर पुराना दिन, लाया श्री रघुनाथले ती कपडा सीताजीले तालिन। ल हेर्नुहोस् है, पुरानो कपडा दिन् कैकेयीले रामलाई, यस्तो लाएर जाऊ भनेर। हेर्नुहोस्, यस्ता वस्त्र म लाउँ आज कसरी भन्या मनैमा धरी, लज्जाले रघुनाथका मुख विषे हेरिन् कटाक्षै गरी। सीताले है यस्तो पुरानो वस्त्र कसरी लाऊ भनेर। श्रीरामले मुटुरा गरी ती कपडा हातमा जसै तालिया, ता त्यो देखिकन राजपत्नीहरू सबै रोया तहाँ जो थिया। हैन, सीताजी त्यो कपडा अलमल्लिया देखेर सबै रानीहरू रोए। हेर्नुहोस्, त्यस्तो राजाकी छोरी वनमा जाने यस्ता वस्त्र पहिरेर। दुष्टे आज सीताजीलाई किन यो वस्त्र पुराना दियौ, यस कामले जति छन् यहाँ यी सबको प्राण खैँची अहिले लियौ। कैकेयीसित बात वशिष्ठ गुरुले यति गर्या थ्या जसै, बिदा भई रघुनाथ चढ्या रथ विषे सम्पूर्ण रोया तसै। ल सबै रोए हेर्नुहोस् है। सीताराम वनमा चल्या रथ चढी, लक्ष्मण गया साथमा, वृक्षैका तलमा रया रघुपति घर छोडी त्यस रातमा। कति राम्रो हजुर, हेर्नुहोस्, यति दिव्य यो रामायण, भानुभक्त रामायण। हजुर सबैले एक लाइक गरिदिनुहोस् न हजुर, यस्तो चिन्ह छ त्यहाँ छोइदिनुहोस् है। सब्सक्राइब पनि गरिदिनुहोस् न, सबै माझ पुगोस्। सबैले त्यहाँ सब्सक्राइबको बटन छ त्यहाँ छोइदिनुहोस्, अनि घन्टी छ माथि बजाइदिनुहोस् है। सेयर गरिदिनुहोस्, जय श्री राम लेख्नुहोस् है एउटा कमेन्टमा। सुन्दर एक तमसा नदी तही थिइन्, तिनका दुवैतिर भरी। आयो लस्कर रामजीका सँग बस्यो खाली अयोध्या गरी। फिर्नन् ता रघुनाथ सँगै फिरियला, जानन् चलौला सँगै। रामलाई छोडी यहाँ कसो गरी बसौँ, कहाँ बसौँला नगई। यस्तो सुर प्रभुले बुझिकन तहाँ युक्ति गर्या छल्नको। प्रातःकाल भयो उठेर झटपट मनसुब गर्या चल्नको। फर्की फेरि सहर गया झैँ गरी बाटो छली राम गया। फर्क्या छन् रघुनाथ भनेर दुनियाँ सम्पूर्ण फिर्दा भया। यस रीतिले दुनियाँ फिराई सहरै श्रीराम बनैमा गया। गङ्गाका तिरमा पुगेर अब त रथ थाम भन्दा भया। हेर्नुहोस्, रामायण अति पवित्र छ है। सुन्दर वृक्ष थियो ठुलो तिर विषे, एक सिंसपाको तहाँ। दोस्रो बास रघुनाथको तही भयो त्यही वृक्षका तलमा। दोस्रो रात चाहिँ त्यो वृक्षको फेदमुनि बसे। फलफुल लिकन भेट्नलाई गुहजी आया बडा हर्षले। निर्मल देह भयो तसै बखतमा श्रीरामका परसले। मेरो आज पवित्र घर पनि हवसे ख्वामित गर्या बिन्तियो। सेवक हुँ करुणा निधान मक नहोस् माया र मर्जी छ जो। यो बिन्ती सुनि भन्दछन् प्रभु तहाँ, सुन्यौ सखे आज त। वनमा जान चल्या म जान्न घरमा, यहीँ रहन्छु म त। कति राम्रो है, गुहाले घरमा जाउँ, मेरो घर पनि पवित्र पारौँ भन्दा म जान्न वनमा, म वन जान हिँडेको, म कुनै घरमा रहन्न, म यहीँ बस्छु भन्नुभयो रामले है। गुहाले फलफुल लिएर भेट्न आयो रामलाई। यस्ता राम्रा कथा छन् हेर्नुहोस्। कौनै फलफुल खानु छैन अरूले केही दिउन् तापनि, भन्या यो मनमा छ थाम्छु मनको आफ्नो प्रतिज्ञा भनी। मेरै हौ तिमी राज्य जो छ उपनि मेरै छ भन्दा भया।
भरको दुध घसी जटा मुकुट झैँ पारेर बाधा भए। जटा बाँधे है भगवान रामले। हेर्नुहोस् है, यति राम्रो कथा छ, यति राम्रो। हजुर सबैले लाइक सब्सक्राइब सेयर गरिदिनुहोस् है। जलपान मात्र गरी सीता र रघुनाथे कुशका शयनमा गया। लक्ष्मणका सँगमा रही गुह पनि रातभर खडा भइरह्या। सीताराम फगत कुशासन विषे देख्या सुन्याको तहाँ साह्रै ग्लानी भयो बहुत गुहजीको शोक बढ्न गो मनमा। ल।